नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। डिसेम्बरको अन्तिममा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरस अहिले विश्वका 215 देशमा फैलिसकेको छ भने हालसम्म 3 करोड भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। 9 महिनाको यो अवधिमा संसारका सबैजसो देशमा देखिएको यो संक्रमणका बारेमा धेरै कुरा अझै अनुत्तरित नै छन्। नेपालमा पनि संक्रमणको दर बढेको छ। संक्रमणकै कारण दैनिक ज्यान गुमाउनेको संख्या समेत बढ्दै गएको छ। संक्रमण नियन्त्रणका लागि लामो समयको लकडाउन र निषेधाज्ञा भोगेका भए पनि यो समयमा आवश्यक तयारी गर्न नसकेको सरकारमाथि आरोप लाग्दै आएको छ। कोरोना त्रासदीको रूपमा आएको छ। यस्तो बेलामा यो प्राकृतिक कारणले आउने हो र यसका पछाडि जीव विज्ञान र भौतिक विज्ञानको खास नियमले काम गरेका हुन्छन् भन्ने कुरालाई बुझेर त्यस अनुरूपको नीति बनाइनु पर्थ्यो। यसको असर सामाजिक र आर्थिक क्षेत्रमा पर्छ भन्ने बुझेर राज्यले सुरुदेखि नीति अपनाउनु पर्थ्यो। तर हाम्रो राजनैतिक नेतृत्वले यस अनुसारको काम गर्न नसकेको भन्दै सरकारको आलोचना हुने गरेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले त अहिले सत्ताको बागडोर गलत व्यक्तिको हातमा भएको टिप्पणी गर्नुभएको छ। विगतका धेरै आन्दोलन र अभियानको विरुद्धमा उभिएको व्यक्तिले सरकार चलाएकाले परिवर्तनको आशा गर्न नसकिने बताउनु भएको छ। खास गरी प्रधानमन्त्रीमा अहंकार र अज्ञानताको डरलाग्दो कक्टेल आफूले बुझेको उहाँको तर्क छ।
अज्ञानताको जुन एउटा डरलाग्दो ककटेल म देख्छु, त्यसले गर्दा उहाँले यसको गम्भीरतालाई बुझ्न सक्नु भएन। सुरुमा उहाँले वास्तवमा सक्नु भएको छैन र उहाँले आफ्नो महानता बडप्पन देखाउनलाई नचाहेको जस्तो गरेर अन्यत्र उहाँ मोडिदिनुहुन्छ। त्यो कारणले गर्दा सुरुदेखि नै हाम्रो ठिक नीति चाहिँ बनेन। यो केही पनि होइन, आछिम साछिम गरेर जान्छ भने जस्तो ढङ्गले भन्नुको अर्थ के थियो भने यसको खास तयारी गर्नु पनि आवश्यक छैन, मैले केही पनि नगर्नु स्वाभाविक हो, मैले बुझेरै गरिरहेको छु भने जस्तो जुन उहाँले गर्नुभयो, जबकि त्यस्तै मूर्ख शासकहरूले विभिन्न अरू देशमा पनि गरिरहेका छन्। त्यो कारणले गर्दा सुरुदेखि नै यो बिग्रिहाल्यो र अरूको देखासेखी गरेर बन्दाबन्दी गर्ने, लकडाउन गर्नेसम्म त उहाँले गर्नुभयो। लकडाउन भनेको त त्यो समाधान त होइन, त्यो त तयारीको निम्ति थियो, अथवा जनतालाई सतर्क बनाउने र राज्यले त्यो बिचमा चाहिँ आवश्यक चाहिँ तयारी गर्ने, परीक्षणका तयारीहरू, कन्ट्याक्ट ट्रेसिङका तयारीहरू र यो सुरक्षित ढङ्गले चाहिँ चिकित्सा क्षेत्रमा कार्य गर्ने मानिसहरूको चाहिँ तयारी गर्ने कुराहरू र क्वारेन्टिन र आइसोलेसनका चाहिँ उचित व्यवस्थापन गर्ने कुराहरू र यो स्वास्थ्य सम्बन्धी उपकरणहरूका चाहिँ व्यवस्था गर्ने कुराहरू र प्रदेश सङ्घ, प्रदेश र स्थानीय तहमा उचित कार्य विभाजन गरेर त्यसको चाहिँ व्यापक तयारी गर्ने जुन विषय हुनुपर्थ्यो। र सँगसँगै चाहिँ हाम्रो त ठुलो जनसङ्ख्या त भारत र चाहिँ विदेशमा मध्यपूर्व र मलेसियातिर छ र उनीहरू पनि त्यहाँबाट आउन सक्छन्, त्यो आउँदाखेरि रोगको एउटा समस्या पर्छ भने अर्को आर्थिक समस्या पर्छ भन्ने बुझेर योजना बनाउनु पर्थ्यो। सरकारले योजनै बनाएन। त्यसरी जुन प्रकारको बजेट आयो, पहिले त सुरुमा नै विभिन्न देशले बजेटभन्दा अगाडि चाहिँ यस्तो सङ्कट आएपछि चाहिँ छुट्टै चाहिँ योजनाहरू ल्याउँथे, त्यो उहाँले त्यो पनि ल्याउनु चाहनु ल्याउनु भएन, बजेटमा आउँछ कि भनेर मान्छेले बस्यो, त्यो पनि आएन र त्यसपछि पनि उहाँहरू त्यत्तिकै चाहिँ जानुभयो। यो मुख्य राजनीतिक नेतृत्वकै कारणले हो र त्यसमा पनि राजनीतिक नेतृत्वमध्ये नै मुख्यमा प्रधानमन्त्रीको असक्षमता, अहङ्कारले नै हो भन्ने चाहिँ मलाई लाग्छ। यो हाम्रो मनोविज्ञान कस्तो पऱ्यो भने क्या, हाम्रो मैले सुरुदेखि नै कोही मान्छेले यो क्रान्ति परिवर्तनले गर्दा बिग्रियो भन्छ नि, मैले मेरो निरन्तर भन्छु, मैले हिजो मात्रै पनि एउटा ट्विट गरेँ जस्तो मैले हेर्नु होला, क्रान्तिले बिगारे होइन, क्रान्ति अपुरो भएर बिग्रिएको। जो जुन क्रान्ति भनेको त संरचनात्मक जुन परिवर्तन हो, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, राज्य व्यवस्थाको समग्र जुन परिवर्तन आउनु पर्थ्यो त्यो हाम्रो पुरा भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने हाम्रो निजी क्षेत्र पनि र राजनीतिक दलहरू पनि र सरकार विभिन्न अङ्गहरू त भइ नै हाल्यो, तिनीहरू सबै चाहिँ राज्यको दोहन गरेर आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने, यो चाहिँ अहिलेको हाम्रो नेपाली समाजको चाहिँ अवस्था छ। त्यसैलाई नै एउटा क्रोनी क्यापिटलिजम भन्ने पनि त्यसै अर्थमा हो। त्यो कारणले गर्दा प्रधानमन्त्री बेठिक हुनुभएको छ, उहाँले गलत गरिराख्नु भएको छ भन्ने मान्छेलाई थाहा छ, तर मान्छे किन डराउँछ, विपक्षी दल किन बोलिरहेको छैन, र अरू दलहरू बाहिरका मान्छे किन बोल्दैनन्, त्यही पार्टीभित्र पनि असन्तुष्टि भएका मान्छे किन बोल्दैनन् भने त्यो राज्य सत्ताको अलिकति आड भएन भने टिक्न गाह्रो, पार्टी चलाउन पनि गाह्रो, आफ्नो आर्थिक व्यवस्थापन गर्न पनि गाह्रो। र जुन खालको चाहिँ हाम्रो समाजले अलिकति शक्ति पूजक जुन हाम्रो समाज छ, शक्तिबाट अलिकति टाढा भयो भने त मान्छेले गन्दैन भने हामी त एकाध मान्छेहरू चाहिँ त एक प्रकारको चाहिँ भन्नुहोस् न एउटा विद्रोही चेतको कारणले गर्दा अब निर्भीक भएर बोल्छौँ, तर धेरै मान्छेमा त्यो आँट छैन। त्यो कारणले गर्दा यो गल्ती भइरहेछ भने बुझ्दा बुझ्दै पनि मान्छेले बोल्न सकिरहेको छैन, यसको प्रतिरोध हुन सकेको छैन। खास गरी केही युवाहरूले जो अलि पढे लेखेका मान्छेहरूले इनफ is enough भनेर अलिअलि गर्न खोज्छन्, त्यो एउटा सर्फेसियली उनीहरूले गरेका छन्, तर त्यसको संरचनात्मक जरो नै उखेलेर उधिन्ने ढङ्गले चाहिँ जाने फेरि उनीहरूको चेतनाले दिएको छैन। त्यो त राजनीतिक नेतृत्वले गर्ने हो, विपक्षी दलहरूले गर्ने हो, वैकल्पिक शक्ति बनाउने भने राजनीतिक दलहरूले गर्ने हो। एउटा चाहिँ जो नागरिक समाज जुन हामी जेनरली भन्छौँ पब्लिक इन्टेलेक्चुअल, त्यसले गर्ने हो। त हामी सबै चाहिँ राज्य सत्ताबाट नै केही न केही प्राप्त गरेर गुजारा गर्ने वर्ग भएको हुनाले यो समस्यालाई चाहिँ त्यसरी उधिन्न नसकेको र मुख्य जरो चाहिँ त्यहाँ हो। सरकारले त गल्ती गरेको छ, गरेको छ, त्यसको प्रतिरोध गर्ने शक्ति पनि अगाडि आयो, यही कारणले गर्दा आयो।
त्यसो त विश्वभरि फैलिएको कोरोना संक्रमण तथा यसले निम्त्याएको सङ्कटले कस्तो विकास मोडलले यस्ता सङ्कटलाई सम्बोधन गर्न सकिन्छ भन्ने प्रश्न पारिदिएको छ। यस्तै शासन प्रणाली र राम्रो राजनीतिक चरित्रले मात्र समाज, अर्थतन्त्र र सङ्कटलाई उचित दिशा दिन सक्छ भन्ने प्रश्न भएको छ। तर समृद्धि र सुशासन जस्ता लोकप्रिय नाराका आधारमा गत आम निर्वाचनमा विजय हासिल गरेको नेकपाको सरकारको हालसम्मको अवधिमा यस्तो उल्लेख्य कुरा नभएको भन्दै विपक्षी दलहरूले मात्र होइन, आम मानिसहरूले समेत आलोचना गर्ने गरेका छन्। 2074 फागुन 3 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका केपी शर्मा ओलीले भने आफ्नो कार्यकाल सफल रहेको दावी गरेको देखिन्छ। सरकारले दावी गरेको जस्तो केही नभएको भन्दै आम मानिसले तिलस्मी सपना देखाएर भए पनि हालसम्म उपलब्धि भने शून्य भएको दावी गर्छन्। नेपालमा विकास समृद्धिका कुरा गर्दा रेलको चर्चा चलेको पनि लामो समय भइसकेको छ। चीन, भारत र दुवैतिरबाट रेल नेपाल ल्याउने मात्र होइन, काठमाडौँमा मेट्रोसम्मका सपना वर्तमान सरकारले बाँडेको थियो। तर लामो दूरीको नभए पनि नेपालमै रेल गुडेको भने हेर्न पाइने भएको छ। भारतको जयनगरबाट नेपालका लागि प्रस्थान गरेको नेपाली रेल जनकपुर आइपुगेको छ। रेल भारतको हाजीपुर रेलवे स्टेसनबाट जयनगर हुँदै शुक्रबार नेपाल आइपुगेको हो। रेल हेर्न स्थानीयको जनकपुरमा भिड लागेको थियो।
ट्रैक भी नहीं है, तो सामने एक मोटर ट्रॉली लगाया हुआ था। मोटर ट्रॉली जितने रफ्तार से आगे चल रही थी, उसके पीछे पीछे।
जनकपुरमा आएको रेललाई लिएर सामाजिक सञ्जालहरूमा समेत मिश्रित प्रतिक्रिया आएका छन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। विकास र समृद्धिका कुरा गर्दै व्यवस्था एकपछि अर्को परिवर्तन भएका छन् नेपालमा। तर विश्वका अन्य मुलुकले मङ्गल ग्रहमा बस्ती बसाल्ने कुरा गरिरहँदा रेल भित्रिएकोमा खुसियाली मनाउनु पर्ने अवस्था छ हाम्रो। नयाँ संविधान जारी भएको पनि लगभग 5 वर्ष पुगिसकेको छ। गणतन्त्रलाई संस्थागत गर्दै एकात्मक र केन्द्रीकृत व्यवस्थालाई बदल्न सङ्घीय संरचनामा समेत हामी गइसकेका छौँ। गाउँ गाउँमा सिंहदरबार अनि स्मार्ट सिटी र स्मार्ट गाउँको सपना बाँडेको पनि लामो समय भइसकेको छ। यो संविधान र यसले गरेका व्यवस्थालाई लिएर केही मानिस अझै असन्तुष्ट छन्। संविधान संशोधनमा सहयोग नगरेको भन्दै केही समय अघि वर्तमान सरकारको सत्ता साझेदार दल सरकारबाट बाहिरिएको थियो। अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसको पूर्व सन्ध्यामा स्थिरताको नाममा, स्थायित्वको नाममा संविधान अपरिवर्तनशील विषय नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका क्रममा अपर्याप्तता देखिए संशोधनका लागि खुला दिमाग र बिना भड्काउ तयार हुनुपर्ने बताउनु भएको छ।
जनताको आवश्यकता लागि समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि वा न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्न पनि सक्छ। त्यस्तो पर्यो भने संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय चिज हो, यो गतिशील चिज हो। यो स्थिरताका नाममा, स्थायित्वका नाममा गतिहीन, अपरिवर्तनशील यस्तो विषय होइन। यी सबै राम्रा गुण हुँदा हुँदै पनि यसमा भोलि गएर व्यवहारका क्रममा समाजलाई अगाडि बढाउने सन्दर्भमा प्रणालीगत हिसाबले होस्, संरचनागत हिसाबले होस्, कानुनी पक्षका सन्दर्भका हिसाबले होस्, कुनै कुनै ठाउँमा देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै खुला दिमाग राखेर तर बिना भड्काव हामी त्यसका लागि तयार पनि रहनुपर्छ।
परिवर्तनको उपलब्धिलाई अगाडि बढाउन न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जन गर्न संविधान संशोधन हुन सक्ला होला पनि, तर अहिले आम मानिस कोरोनाको कहरका कारण थलिएका छन्। अर्थतन्त्र धराशायी भएको छ, धेरैले रोजगारी गुमाएका छन्। सबै कुराको सम्बोधन सही तरिकाले हुनुपर्ने आवश्यकता छ। कोरोना सङ्क्रमणबाट आम मानिसलाई जोगाउनु पर्ने जिम्मेवारी मात्र होइन, लामो समयको लकडाउनले थलिएका व्यवसाय उकास्नुपर्ने जिम्मेवारी समेत थपिएको छ। लामो समय जारी गरेको लकडाउनको समयमा समेत त्यसपछि के गर्ने भन्ने तयारी गरेको देखिएन। अहिले सबैजसो क्षेत्र सञ्चालनमा आएका छन्, तर कोरोना सङ्क्रमणको दर भने बढ्दै गएको छ। भिडभाड बढेको अहिलेको समयमा कोरोना सङ्क्रमणको ग्राफ बढेको छ। शुक्रबार मात्रै 2000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। यस्तो अवस्थामा आम मानिसहरूले समेत सुरक्षा सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ।
यस्तो छ, अब अहिले तपाईँको वास्तवमै धेरै देशमा चाहिँ एउटा पिकमा पुगेर डाउनहिल कोर्स सुरु भएर सामान्य अवस्था भइसकेको हो। नेपालमा चाहिँ मेरो बुझाइमा चाहिँ अहिले हामी पिकमा छौँ, यो कोभिडको सङ्क्रमण दरको चाहिँ एकदम पिकमा छौँ। त्यसले गर्दाखेरि अब भनौँ न यो लकडाउनको कुरा जुन छ, अब यो 6 महिनाभन्दा बढी त भयो होइन, 6 महिना भयो।
यो सधैँ लकडाउन गरे पनि साध्य भएन, अब देशको अर्थतन्त्र पनि ध्वस्त हुने भयो होइन, बेरोजगारी सिर्जनादेखि लिएर अब डे टु डे तपाईँको डेली इन्कम गर्ने मान्छेहरूलाई गाह्रो भयो। त्यो हिसाबले गर्दाखेरि अब यो अहिलेको अवस्था आएको चाहिँ कारण त्यो हो जस्तो लाग्छ मलाई। सङ्क्रमणको हिसाबले चाहिँ तपाईँको कोभिडलाई एकदम सामान्य नै भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भने हामीसँग धेरै उदाहरण छन्, डाक्टर साहबहरू पनि लगभग मृत्युको मुखमा पुगेर फर्केकै हामीसँग उदाहरण छन् नेपालमै होइन। त्यसपछि गएर अहिले पनि मैले चिनेका मान्छेहरू भेन्टिलेटरमा छन्, उस्तै पऱ्यो भने मर्न सक्ने सम्भावनै देखाएको छु मैले। त्यो बाहेक एउटै फ्यामिलीको दुईजना तिनजना बाउ चाहिँ भेन्टिलेटरमा, छोरा चाहिँ आइसोलेसनमा बसेको पनि उदाहरण छन्। त्यसले गर्दाखेरि यसको एउटा चाहिँ के हो भने हामीले सोचे जस्तो एकदमै मृत्युदर हाई चाहिँ होइन होइन, तर पनि कसैलाई लाग्यो भने चाहिँ जसलाई पनि त्यसले चाहिँ मृत्युको बाटोमा पुर्याउन चाहिँ सक्छ। त्यसले गर्दाखेरि हामीले अपनाउनु पर्ने युनिभर्सल प्रिकसनका कुराहरू जुन छन्, डिस्टेन्स मेन्टेन गर्ने, दूरी कायम गर्ने भनौँ न, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, हात धुने कुराहरू जुन छन्, यसलाई चाहिँ हामीले धेरै लामो समयसम्म, एक दुई महिना होइन, मेरो विचारमा 1 वर्ष 2 वर्षसम्म यसलाई हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। अहिले तुरुन्तै पनि यो इन्फेक्सनको रेट चाहिँ कम भएर जानेवाला चाहिँ छैन होइन। तर अब यसका प्रिभेन्सनका कुराहरूमा होइन, रोकथामका कुराहरूमा चाहिँ हामीले विशेष गरी जोड दिनुपर्छ अहिले। अनि त्यही हो, त्यसले गर्दाखेरि अब हामीसँग के छ भनेदेखि यसको उपायहरू चाहिँ अब जस्तो विभिन्न देशहरूले अहिले चाहिँ भ्याक्सिनहरूको कुरा पनि आइरहेको छ होइन। नेपाललाई फर्मल्ली अफिसियली नै केही देशहरूले चाहिँ हामी हाम्रो भ्याक्सिन चाहिँ नेपाल ल्याउन इच्छुक छौँ भन्ने खालको कुराहरू पनि आएको छ। त्यो भ्याक्सिन सम्बन्धीको कुरामा म पनि अलिकति इन्ट्रेस्टेड भएर केही हिसाबले म लागेको पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एक किसिमको मापदण्ड पुरा गरिसकेका भ्याक्सिनहरूलाई नेपालमा ल्याएर यहाँ पनि हामीले गर्नुपर्ने केही ट्रायलहरू गरेर हाम्रो नेपालको नियम कानुन अनुसार गर्नुपर्ने कुराहरू गरेर ती भ्याक्सिनहरूलाई युज गर्ने बाटोतिर जानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यसको त उपचार त छैन होइन, त्यसले गर्दा प्रिभेन्सन रोकथामतिर जानु पर्यो। बिचमै उपचारका पद्धति पनि आउलान्, तर अहिलेसम्म विभिन्न देशले गरेका रिसर्च स्टडीहरूले चाहिँ भ्याक्सिन केही हदसम्म सक्सेस भएको देखिया छ। त्यसले गर्दाखेरि ती भ्याक्सिनहरूलाई नेपाल छिटो ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो कतिको सहज छ जस्तो भ्याक्सिनहरू नेपाल ल्याउने त?
सहज त यस्तो हो, अब सहज त हामीले हाम्रा कानुनी प्रावधानहरूलाई फुलफिल गर्नु पर्यो। हाम्रो राष्ट्रको मित्र राष्ट्रहरूले दिन इच्छा व्यक्त गरिसकेपछि त उनीहरूको तर्फबाट समस्या भएन, हामीले आफ्नो देशको तर्फबाट गर्नुपर्ने कानुनी प्रक्रियाहरू चाहिँ पुरा गर्नु पर्यो। यस्तो छ, अब के छ भने इन्फेक्सन मासमा गइसकेपछि दिनमै हजारजना इन्फेक्टेड हुन थालेपछि यो सबै राज्यले मात्रै थेग्न सक्दैन। किन सक्दैन भने एकदमै विकसित देशहरू अमेरिका युरोपमा पनि नसकेरै खुला गरिएको कति भइसक्यो होइन। अमेरिकामा अहिले पनि एकदम पिकमा दिनमै हजारौँ मान्छे इन्फेक्टेड छन्, इन्डियामा त्यस्तै छ। यसमा चाहिँ आम नागरिक आफू पनि सचेत हुनुपर्छ। अब चाहिँ हरेक व्यक्ति आफू सचेत नभएसम्म उपाय छैन। र तपाईँ हामीले एउटा के बुझ्नु पऱ्यो भने जस्तो हामी बाहिर काम गर्ने, जस्तो डाक्टर नर्स अस्पतालको भयो, तपाईँ पत्रकार हुनुभयो होइन, अरू ब्याङ्कमा काम गर्ने मान्छे प्रायः जसो यङ एजको मान्छेहरू छ होइन। यङ एजको मान्छेले विशेष गरी घरमा गएपछि त्यहाँ भएका आफ्ना बालबच्चा, त्यहाँ भएका आफ्ना बुढाबुढी बाबुआमालाई चाहिँ सार्नबाट रोक्नुपर्छ। किन भन्दाखेरि अहिलेसम्मको संसारको आँकडाले के देखायो भन्दा यदि केही गरी कोरोना लागिहाल्यो भने 60 या 70 वर्षभन्दा माथिको मान्छेमा लागेको खण्डमा मृत्युदर हाई देखिया छ। नेपालमै पनि त्यही छ, त्योभन्दा माथिकोलाई त बढी मृत्युदर देखिया छ। त्यसले गर्दाखेरि चाहिँ हामी कसरी सचेत हुने त? एउटा त आफैलाई लाग्नबाट आफू सचेत हुनु पऱ्यो, जुन युनिभर्सल प्रिकसनका कुरा हामीले गऱ्यौँ होइन, डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क अनिवार्य रूपमा लगाउने, र त्यो बाहेक आफ्नो कारणले चाहिँ अरू मान्छे पनि इन्फेक्टेड नहोस्, अरूलाई पनि नसरोस् भन्ने कुरामा हरेक व्यक्ति पनि सचेत हुनु पऱ्यो कि होइन। जस्तो अब क्वारेन्टाइन र आइसोलेसनको कुरा गर्नुभयो, केही गरी घरमा कसैलाई चाहिँ लाग्यो भने अब अहिले त लगभग सबै अस्पताल प्याक भइसक्यो, त्यस्तो खण्डमा चाहिँ त्यो व्यक्ति चाहिँ घरमै एउटै छुट्टै कोठामा बस्नु पऱ्यो। मिल्छ भने बाथरुमहरू टोइलेटहरू आफ्नो सेपरेट प्रयोग गर्नु पऱ्यो, खाने भाँडाकुँडाहरू सेपरेट गर्नु पऱ्यो, सकेसम्म बालबच्चा बुढाबुढीसँग कन्ट्याक्टमा आउनु भएन, घरभित्रै बस्दा पनि मास्क लगाएर बस्नु पऱ्यो, आफूले कतै छोइयो अरे भने हात धुनु पऱ्यो भने यी सामान्य सुन्दा सामान्य लागे पनि यसले धेरै ठुलो फरक पार्छ होइन। यस्ता कुराहरूमा विशेष किसिमले सचेत भइयो भने हामीले यो रोगलाई धेरै हदसम्म न्यूनीकरण भनौँ न, रोकथाम न्यूनीकरण गर्न सकिन्छ होइन। यस्तो छ, अब तपाईँले भनेको कुरा के छ भने अब हामीले चाहिँ पहिला सुरु सुरुमा चाहिँ भनौँ न PCR positive आएको जति सबैलाई अस्पतालै लगेर एकदम प्रोपर आइसोलेसनमै राख्नुपर्ने भन्ने कन्सेप्टबाट चाहिँ बिस्तारै अगाडि आइसक्यौँ। किन भन्दा अहिले त सिम्टोमेटिकलाई मात्रै अस्पताल राख्ने भन्ने कुरा आएको छ, भनेको एकदमै गाह्रो साह्रो अप्ठ्यारो परेकोलाई मात्रै राख्ने, अरू चाहिँ पोजिटिभ आए पनि घरै बस्ने भन्ने छ। त्यसले केही हदसम्म चाहिँ अस्पतालको बेडहरूको म्यानेजमेन्टमा होइन यो सबै कुराहरूमा चाहिँ सहयोग गर्छ। र कालान्तरमा यो बढ्दै गइसकेपछि त अब निजी अस्पतालहरूले पनि त कोअपरेट गर्नु पऱ्यो, सरकारले त्यही किसिमको ऐन ल्याउनु पऱ्यो, सरकारले त्यो कुरा पनि गरेको हो, बिचमा सुनेकै हो हामीले होइन। किनभने एकदमै चाहिँ भनौँ न भयावह स्थिति आइसकेपछि त को प्राइभेट को सरकारी भन्ने कुरो त आएन।
होइन, सबैले बिरामीको ट्रिटमेन्ट गर्नु पऱ्यो र त्यसमा चाहिँ सहजीकरण चाहिँ अब सरकारले गर्नुपर्ने हुन्छ। जस्तो अब प्राइभेट सेक्टरले गरेको उपचारको पनि खर्च बेहोरिदिनु पर्ने हो कि सिम्टोमेटिक बिरामीहरूको होइन, जस्तो अब अहिले चाहिँ सरकारीमा मात्रै त्यो भइरहेको छ। त्यसले गर्दाखेरि यो त अब प्राइभेट र गभर्मेन्ट सेक्टरको सबै मिलेरै यसमा चाहिँ अगाडि जानुपर्छ। कारण त्यो सिम्पल, सबैले मास्क लाएर हिँडेका छन् होइन, यो त हावाबाटै सर्ने हो नि त, एउटाले हाच्छिउँ गरेपछि अर्कोमा सर्ने हो, सर्ने कि त नाक मुखबाटै जाने हो, सबै मास्क लाएर हिँडेको छ, त्यसले गर्दा फाइदा त्यही भयो एउटा होइन। रुगाखोकी कम, मैलाई पनि लाग्थ्यो सेप्टेम्बरमा, सधैँ रुगा लाग्थ्यो, यो वर्ष लागेन किनभने मैले मास्क छोडेकै छैन एकछिन पनि होइन। सिम्पल कारण त्यही नै हो, किनभने यो पनि उही कोरोना जस्तै फ्लूहरू त सबै भाइरल त हो नि, हावाबाटै सर्ने हो, हाच्छिउँ गरेर त्यो थुकको खकारको छिटाहरूबाटै सर्ने हो। तपाईँ सबै मास्क लाएर हिँडेपछि त्यसको रेट त त्यसै कम भयो नि, कारण त्यही हो। अब मान्छे बाहिर निस्केको दुई दिन त भयो निस्केको, कम्युनिकेसनै छैन, कन्ट्याक्ट छैन एकअर्कामा, अब यो हुन थालेपछि बढ्छ होला।
अब यो चाहिँ पर्सेन्टेजको हिसाबमा जान्छ। अब हामीले चाहिँ 1 लाखजना मान्छेलाई हेऱ्यो भने त्यसको 3% 10% भनेको चाहिँ एकदमै कममा जान्छ, 100मा पुग्छ। त्यस कारण त्यो 100लाई मात्रै हेरेर हुँदैन। अब 100मा मात्रै हेरेर त्यतिकोलाई त्यो 100 पनि म्यानेज गर्नलाई हामीलाई चाहिँ यो क्यापासिटी छ कि छैन, त्यसले फरक पार्छ। अब सबैजसो कोरोना लाग्ने बित्तिकै एकदम सिरियस हुने, सिरियसबाट सबैजना मर्ने भनेर मान्छेको सोचाइ नै गलत थियो पहिला। हाम्रो सुरुदेखिको ऊ भनेकै सर्टेन पर्सेन्टेज मात्र, 10%लाई अलिकति सिम्टम देख्ने, 3 अब 0.3-3%सम्म चाहिँ अलिकति एकदम सिभियर हुने, 0.3% मोर्टालिटी भन्ने जुन भनेको छ सुरुदेखि त्यही नै हो। त्यसको त्यो पर्सेन्टेज अब सबैले के सोच्यो भने कोरोना लाग्दैमा मरिहालिन्छ भन्ने कुरा जुन सुरुमा कन्सेप्ट आयो त्यो नै रङ कन्सेप्ट हो। त्यसकारण अहिले जुन भइरहेको छ यो चाहिँ रियल एक्चुअल सिनारियो यही नै हो। तर त्यो 0.3% र 3%ले पनि सबै पपुलेसनलाई उ गर्ने हो भने त्यो पनि ह्युज नम्बर हुन्छ, जुन ह्युज नम्बर चाहिँ हाम्रो यो नेपालको हेल्थ केयर सेक्टरले चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस कारणले त्यसकै लागि तयारी गरेको हो सुरुदेखिको अवस्थामा चाहिँ। यो चाहिँ अब यसलाई चाहिँ साधारण रूपमा लिन हुँदैन, जसलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, तपाईँलाई पनि हुन्छ, उसलाई पनि हुनसक्छ, तर कसलाई कुन रूपमा जान्छ, यो साधारण रूपमा एसिम्टोमेटिक भएर निको हुन्छ कि साधारण सिम्टम भएर निको हुन्छ कि सिरियस रूप लिन्छ भन्ने कुरा कसैलाई पनि भन्न सकिँदैन। त्यो हिसाबले चाहिँ हामीले अलिकति कन्सियस भएर अलिकति प्रिकसन लिनैपर्छ। अहिलेको अवस्थामा पुरा सेचुरेट भइसकेको अवस्था छ। जस्तै अब त्रिचिङ हस्पिटलकै कुरा गर्ने हाम्रो अलमोस्ट सबै बेड जति यसलाई अब 20% छुट्याउनु भन्ने हिसाबले छुट्याएको बेडहरू सबै फुल छ। आइसियुको 15वटा बेड 15वटा बेड फुल छ। त्यस कारण अहिले कोही नयाँ पेसेन्ट आयो भनेदेखि अब आज डिस्चार्ज हुने जति बिरामी हुन्छ त्यो डिस्चार्ज भइसकेपछि मात्र नयाँ बिरामी लिन सक्छौँ। अब नयाँ सङ्क्रमित सङ्ख्या जति बढ्दैछ डिस्चार्ज हुने पनि सङ्ख्या त्यतिको हाराहारी नभए पनि डिस्चार्ज पनि भइरहेको मान्छेहरू छन्, निको भइरहेको पनि क्रम छ। त्यसकारण यो निको हुने क्रमभन्दा सङ्क्रमित हुनेको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो हस्पिटलले ठेक्न गाह्रो भएको हो। अब यसको लागि चाहिँ सरकारले अर्को व्यवस्था गर्ने भन्ने हिसाबले एकपछि अर्को नयाँ नयाँ निर्णयहरू पनि हुँदै गइरहेको छन् होइन। अब त्यही हिसाबले अब पहिलेको सिचुएसन अहिलेको सिचुएसन सबैलाई थाहै भएछ, धेरै नै परिवर्तन भइसकेको छ। त्यो हिसाबले चाहिँ अहिलेलाई चाहिँ जेनतेन छ, तर अझ फ्युचरको लागि चाहिँ सरकारले अर्को नयाँ व्यवस्था गर्नैपर्छ। अब सधैँ सबै कुरा बन्द गरेर राख्न सम्भव हुँदैन होइन। अब जस्तै तपाईँले हवाईको कुरा गर्नुभयो, त्यो गाडी यातायात चलाउने कुराहरू गर्नुभयो, अब यसमा पनि प्रिकसन लियो भने चलाउन सकिन्छ है। अब त्यसकारण जस्तै अब सर्ट रुटको गाडीहरूलाई चाहिँ डिस्टेन्स मेन्टेन गरेर, सेनिटाइज गरेर, मास्क लगाएर डिस्टेन्स मेन्टेन गरेर चलाउँदाखेरि हामी आफै सजग भएर गयो भनेदेखि चाहिँ साधारण रूपमा चलाउन सकिन्छ। तर लङ रुटको गाडीहरू एकदम नाइट बसहरू या तिनीहरूमा चाहिँ एउटा कोही पोजिटिभ मान्छे त्यसमा भएर त्यो बन्द च्याम्बरभित्र बस्यो भने चाहिँ त्यसलाई चाहिँ अलिकति हाई रिस्क हुन्छ। एउटा बसभित्र बसेको मान्छेले सबैलाई सार्न सक्ने चान्सहरू चाहिँ हुनसक्छ। त्यो चाहिँ लङ रुटमा लामो समयसम्म बसेको खण्डमा, छोटो छोटो दूरीको लागि चाहिँ यो डिस्टेन्स मेन्टेन गरेर चलाउँदा केही फरक पर्दैन। र तपाईँले अर्को कुरा जुन नाकाको कुरा गर्नुभयो, त्यो सबै कुरा चाहिँ सरकारी लेभलबाट नै यो पोलिसी मेक गरेर त्यसलाई चाहिँ सबै कुरा सही तरिकाले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। त्यही भएर व्यक्ति आफै पनि इमान्दार हुनुपर्छ भनेको। अहिले त व्यक्ति इमान्दारै छैनन्। अब आफू हरेक मान्छेले के सोध्छ भने मलाई कोरोना लाग्दैन भन्ने सोध्छन्। त्यो रङ कन्सेप्टले गर्दाखेरि यत्रो समुदायमा फैलेको हो। सबै कुरा सरकारले नियमन गर्ने मात्र सकिँदैन, आफू पनि इमान्दार हुनु पऱ्यो। अब इन्डियाबाट मान्छे कोही नेपाल आएको छन् भने उसले कहीँ पनि ठाउँमा इन्ट्री पनि गर्दैन, भन्दा पनि भन्दैनन्। ऊ बिरामी परेर हस्पिटल जाँदाखेरि पनि हाम्रो सम्पर्कमा आउँदाखेरि पनि उसले इभन मैले चाहिँ म इन्डियाबाट आएको पनि भन्दैन। हामी उपचार गर्ने त्यो डक्टर, यो चिकित्सक जति नर्सिङ स्टाफ जति हेल्थ केयर वर्करहरू छ उहाँलाई पनि अहिले यो समस्याले भइरहेछ। उहाँहरूले एउटा हस्पिटलमा गएर PCR test गरेर पोजिटिभ आइसकेको मान्छे त रिपोर्ट लुकाएर अर्को हस्पिटलमा जान्छन्। अहिलेको अवस्था यो छ भनेदेखि यति इमान्दारिता छैन भनेदेखि यो त सरकारी नियमन मात्र होइन, मान्छे आफै पनि सजग र इमान्दार पनि हुनुपर्छ। यसलाई कसरी सोच्नुपर्छ भने यो सम्बन्धित निकायले सम्बन्धित मान्छेहरूसँग, सम्बन्धित एजेन्ट, यो जुन सम्बन्धित मान्छे समितिहरूसँग नै बसेर यसको चाहिँ समाधान निकाल्नै पर्छ। अब हामी चाहिँ के कन्सेप्टमा छौँ भनेदेखि कोही मान्छे नजिक आइसकेपछि त्यसबाट 100% सर्छ। ऊ बसभित्र छिरिसकेपछि त्यो बसको सबै सर्फेस इन्फेक्सन हुन्छ, त्यसलाई छोएर हातमा छुने बित्तिकै आफूलाई इन्फेक्सन हुने भने त्यो एउटा पनि अलिकति सोच गलत छ, त्यस्तो हुँदैन। अब सबै बसहरूले आजको पत्रिकाहरूमा पनि दिएको छ, भित्र पनि सेनिटाइज गर्ने भन्ने कुरा जुन छ, त्यो सेनिटाइज गर्ने कुरा त एकातिर छ, त्यो चाहिँ सर्फेसबाट हुने जुन कन्टामिनेसन त्यसलाई चाहिँ अलिकति डिक्रिज गर्छ नै, तर त्यो एकातिर त्यति धेरै इम्पोर्टेन्ट त्यो होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ व्यक्ति टु व्यक्ति यो जुन एरोसोल जेनेरेट हुन्छ, जो मैले बोलिरहेको छु, बोलिरहँदाखेरि जति यो एरोसोल मेरोबाट निस्किरहेछ, मुखबाट निस्किरहेछ, त्यसकै कन्ट्याक्टबाट नै हो सबभन्दा बढी सर्ने है। त्यस कारण त्यसैलाई नै प्रिभेन्ट गर्नुपर्छ। र यो 50% जुन बसको क्षमता राख्ने त्यो भन्ने कुरा चाहिँ अलिकति साइन्टिफिक छ। अब त्यसमा चाहिँ कोचेर बसभरि कोचेर राख्नु त यो मिल्दै मिल्दैन, हुँदै हुँदैन। यो भनेको चाहिँ त्यहाँभित्र एउटा दुईवटा मात्र बिरामी त्यो कोही मान्छे पोजिटिभ छ भने उसले चाहिँ पुरालाई सार्न सक्ने चाहिँ चान्स छ।
संक्रमितको संख्या बढ्दै जाँदा स्वास्थ्य पूर्वाधारको समेत आवश्यकता पर्ने चिकित्सकहरूको भनाइ छ। पूर्वाधारको विकास गर्न नसकिए ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने भन्दै स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता औँलाउँदै भयावह अवस्था आउन नदिन आम सर्वसाधारण समेत सचेत रहनुपर्ने जनस्वास्थ्यविदहरूको धारणा छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।